नमस्ते, नेपाल आजको यस श्रृङ्खला रिबुटमा यहाँहरूलाई स्वागत गर्दछु। यस कार्यक्रममा हामी विशेष गरी हामीभन्दा पछि आइरहेको पुस्ता नव किशोर किशोरीहरू, बालबालिकाहरूलाई हामीले जुन किसिमको शिक्षा, दीक्षा, संस्कार, वातावरण दिन सकेको छौँ, के यो अझ राम्रो, अझ व्यवस्थित, अझ प्रभावकारी हुन सक्थ्यो भन्ने सवालमा हामी बढी केन्द्रित रहन्छौँ यस कार्यक्रममा। आज हामीसँग हाम्रा अतिथि हुनुहुन्छ, विदेशमा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि लामो समयसम्म स्ट्यान्डर्डाइज टेस्टको प्रिपरेसन र काउन्सेलिङ लगायतका भविष्यको लागि चाहिँ सुनौलो सपना बोकेर जान खोज्नुभएका हाम्रा नेपाली विद्यार्थीहरूलाई लामो समयदेखि काम गर्नुभएका ग्लोसा प्रेपका डिरेक्टर ऋषि तिम्सिनाजी हामीसँग हुनुहुन्छ। ऋषिजी, यहाँलाई यस कार्यक्रममा स्वागत गर्दछु।
धेरै धेरै धन्यवाद कुमारजी। तपाईँको यो कार्यक्रमको कन्सेप्ट मैले जब पहिले सुन्न पाएको थिएँ, मलाई बहुत खुसी लागेको थियो। जुन कन्सेप्ट यहाँले अहिले प्रपोज गर्नुभएको छ, सायद यो हाम्रो नेपाली विद्यार्थीहरू, नेपाली अभिभावकहरू र सिङ्गो नेपाली शिक्षा क्षेत्रमा संलग्न जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, यो सबैको लागि चासोको विषय र सरोकार भएको विषयमा यहाँले कार्यक्रम सुरु गर्नुभएको छ। मलाई बहुत खुसी लागेको छ। तपाईँको कार्यक्रमको म उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु र आज तपाईँकै कार्यक्रममा एउटै स्टुडियो सेयर गर्न पाउँदा मलाई पनि बहुत खुसी लागेको छ।
धन्यवाद ऋषिजी। सायद हाम्रा श्रोताहरूले पनि यस्तै शुभेच्छा राख्नुभएको हुनसक्छ। आशा छ आज म उत्साहका साथ यहाँसँग कुरा गर्न पाउँदैछु र यसले चाहिँ धेरैभन्दा धेरै हाम्रा अभिभावक विद्यार्थीहरूलाई चाहिँ सहयोग पुर्याउनेछ। म तपाईँकै मुखबाट सुन्न चाहेँ कि यहाँले चाहिँ जुन विदेशमा जान चाहने विद्यार्थीहरू, विशेष गरी युके, युएसए, अस्ट्रेलियामा जाने विद्यार्थीहरूको लागि चाहिँ काउन्सिलिङको काम गर्नुहुन्छ। यसले खास तपाईँले चाहिँ के उद्देश्य हासिल गर्न खोज्नुभएको हो? तपाईँलाई के कुराले चाहिँ आफ्नो कामबाट शान्ति मिलिराखेको छ?
यो सुरुमै तपाईँले बहुत गम्भीर प्रश्न उठाउनुभयो। यसलाई एकदमै सजिलो उत्तर दिएर पन्छिन पनि सकिन्छ। प्रथम त यो मेरो पेसा हो। यो पेसाले मलाई मेरो परिवार पाल्नको लागि, मेरो जीवनयापन गर्नको लागि मलाई एउटा व्यवसायको रूपमा यसले मद्दत गरेको छ। तर तपाईँले प्रश्न जुन तरिकाले उठाउनुभयो र तपाईँको प्रश्नको अन्तर्यमा जुन एउटा निहित त्यसको क्वेसन रहेको छ, त्यसलाई एड्रेस गर्नु पर्दाखेरि चाहिँ थोरै मेरो ब्याकग्राउन्डतिरै फर्किनुपर्ने हुन्छ।
म त्यसमा पनि अत्यन्तै इन्ट्रेस्टेड छु।
म एउटा गाउँको सामान्य अङ्ग्रेजी माध्यमको विद्यालय, यसलाई सामान्य भन्नु पऱ्यो, तर हाम्रो बेलामा त त्यो पाउनु पनि ठुलो कुरा थियो। तर अहिलेको भाषामा त्यही मात्रै थियो।
त्यही मात्रै थियो, होइन?
त्यो स्कुलमा पढेर एसएलसी गरेर हायर डिग्रीको लागि चाहिँ गभर्मेन्ट इन्स्टिट्युसनहरूमै पढ्दै पढ्दै क्षेत्रीय सदरमुकाम धनकुटा गएर पढेर अनि मास्टर्स लेभलको पढाइ गर्न हामी काठमाडौँ आयौँ। र पढाइ सँगसँगै गुजारा पनि गर्नुपर्छ अब यो लेभलमा भनेर काम गर्दै जाँदा मैले आफ्नो करियर चाहिँ स्कुल टिचरको रूपमा सुरु गरेँ। स्कुल टिचरमा काम गर्दै गर्दाखेरि काठमाडौँका राम्रा विद्यालयहरूमा काम गर्ने अवसर मिल्यो र त्यहाँ काम गर्दाखेरि चाहिँ हामीले पहिले पढेको विद्यालयभन्दा अहिले यहाँ हामीले काम गरेका विद्यालयहरूको शैक्षिक कार्यक्रम, उहाँहरूको प्रस्तुति, उहाँहरूको इन्भाइरोमेन्ट मलाई फरक लाग्यो र मैले त्यहाँ अङ्ग्रेजी शिक्षाको महत्त्व अझ बढी बुझ्न पाएँ र त्यही अनुसार आफूलाई ढाल्दै लगेँ। अनि अवसरहरू मलाई यसरी आउँदै गयो कि जसरी आफूलाई मैले अङ्ग्रेजी शिक्षामा एउटा शिक्षकको रूपमा, लर्नरको रूपमा ग्रुम गरेँ, मैले यो इन्टरनेसनल एजुकेसनको ट्रेनिङ इन्स्टिट्युसनमा काम गर्ने मैले मौका पाएँ र काम गर्दै जाँदा मलाई एकदमै रमाइलो लाग्दै गयो। हुन त मैले शिक्षकको रूपमा काम पाएँ, तर सबभन्दा ठुलो कुरो मैले आफै सिक्ने मौका पाएँ। र कुमारजीले अहिले सोध्नुभयो, तँलाई यो काम गर्दा, तपाईँलाई यो काम गर्दा केमा आनन्द आउँछ? खासमा एउटा यस्तो विद्यार्थी जसले एकदमै राम्रोसँग सिक्ने अवसर पाएको छ, किनभने मैले राम्रो स्कुल कलेज हजुर,
तपाईँ आफू विद्यार्थीको रूपमा या तपाईँमा आउने विद्यार्थीहरू?
विद्यार्थीको रूपमा भन्छु म, किनभने मैले राम्रो स्कुल कलेज अहिले हाम्रो जुन चलन चल्तीको भाषामा पढ्न पाइनँ, तर मैले त्यस्तो राम्रो इन्स्टिट्युसनमा पढ्न जान खोजिराखेको विद्यार्थीहरूलाई ग्रुम गर्न मौका पाएँ र सँगसँगै विद्यार्थी सँगसँगै मैले त्यो इन्टरनेसनल एजुकेसन भनेको के हो, भाषा सिकाइ के हो, भाषाको व्यक्तिमा एउटा व्यवसायमा कत्रो त्यसको महत्त्व हुन्छ, यी सबै कुराहरू मैले सिक्न पाइरहेको छु आजको दिनसम्म। एकातिर म सिकाइरहेको छु, एकातिर म सिकिरहेको छु र म यस्तो भाग्यमानी हो जसले आफ्नो व्यवसाय गरिरहेछ, जसले केही न केही कमाइ पनि गरिरहेछ, तर सँगसँगै अरू विद्यार्थीहरू जस्तै मैले पनि केही न केही कुरा सिक्न पाइरहेको छु। त्यसैले यो मेरो पेसाको सबैभन्दा आनन्द लाग्ने कुरा चाहिँ म शिक्षक हुँ, सिकिरहेको छु।
तपाईँ सिक्न चाहनुहुन्छ, सिकिराख्नु भएको छ, होइन? यसमा एउटा पाटो म जोड्न चाहन्छु। हुन त विदेश जान चाहने विद्यार्थीको लागि यहाँले काम गरिराख्नु भएको छ, त्यसलाई एउटा कन्ट्रोभर्सियल रूपमा पनि प्रस्तुत गर्न सकिन्छ।
सकिन्छ।
तर तपाईँले जुन आफ्नो विद्यालयको भूमिकामा पनि आफूलाई जोडेर कुरा राख्नुभयो, शिक्षाको उद्देश्य विद्यालय स्तरमा के हुनुपर्ने हो या हो तपाईँलाई लाग्छ?
हजुर। अब सायद म अहिले जुन तरिकाले काम गरिरहेको छु त्यसको पनि ममा अलिकति असर परेर हुनसक्छ। हामी विद्यालय शिक्षामा विद्यार्थीहरूले हाम्रो पाठ्यक्रम विकास केन्द्रले जुन खालको पाठ्यक्रमहरू निर्धारण गरेको छ, त्यहाँ विषयवस्तुहरू छन्, विभिन्न विषयका क्षेत्रहरू छन्, त्यो विषयले निर्धारण गरेका कन्टेन्टहरू, विषयवस्तुहरू विद्यार्थीले जानुन्, उनीहरूको नलेजको लेभल बढोस् भनेर उद्देश्य राखिएको सायद छ। म त्यति त्यसमा इनडेप्थ जान नसकौँला।
मैले यहाँलाई चाहिँ कहाँ जोड्न खोजेको भने विद्यालय स्तरबाट हाई स्कुल सकेपछि न यहाँको जस्तो इन्स्टिच्युटमा विदेश शिक्षाको लागि विद्यार्थीहरू आउँछन्, विद्यालयको प्रिपरेसनले काफी हुनुपर्ने अथवा हुने होइन र?
हजुर हजुर। यो धेरै नै महत्त्वपूर्ण सवाल हो। खासमा जुन खालको यो अन्तर्राष्ट्रिय परीक्षाहरू छन्, भाषाका अरू एप्टिट्युडका जुन खालका परीक्षाहरू छन्, तिनीहरूको उद्देश्य के हो भने यस्तो टेस्ट दिनको लागि चाहिँ कुनै प्रायर प्रिपरेसनहरू आवश्यक पर्दैन। विद्यार्थीहरू जब स्कुलिङ सक्छन् त्यो टेस्टको लागि उनीहरू आफै तयार हुन्छन्, स्वतः तयार हुन्छन् भन्ने उनीहरूको कन्सेप्ट हो।
स्वतः
तर प्र्याक्टिकली त्यस्तो देखिएको छैन। मैले अघि जोड्न खोजेको कुरा चाहिँ के थियो भने विषयगत रूपमा त हाम्रो विद्यार्थीहरू दक्ष होलान्, हामीले त्यसलाई ब्लेम गर्न सक्ने ठाउँ छैन, किन उनीहरूको मार्कसिटमा, ग्रेड सिटमा उनीहरूले जुन खालको विषयवस्तुको ज्ञान लिएका छन् त्यो रिफ्लेक्ट भएको छ। तर एउटा प्रोफेसनल कोर्स पढाउने टिचरको रूपमा मैले सरसर्ती हेर्दाखेरि चाहिँ विद्यार्थीहरूसँग जुन नलेज छ त्यो उनीहरूले मेनिफेस्ट गर्न सकिरहेका छैनन्। भन्नुको मतलब देखाउन सकिरहेको छैनन्, प्रोजेक्ट गर्न सकिरहेको छैनन्।
भनेको उनीहरूले देखाउन सकेका छैनन् होइन, प्रोजेक्ट गर्न सकेका छैनन्। भने तपाईँकोमा केही महिना आइसकेपछि चाहिँ यसलाई धेरै नै टेवा पुग्छ भन्न खोज्नुभयो?
त्यस्तो क्लेम गरिहाल्न सक्ने अवस्थामा त म अहिले छैन, तर हामीले हाम्रो कार्यक्रमहरूलाई, हाम्रो सिकाइ पद्धतिलाई हामीले यसरी डिजाइन गरेको छौँ। सर्ट टर्म कोर्समा आउँदाखेरि पनि विद्यार्थीसँग नलेज छ, विद्यार्थीसँग केही न केही आइडिया छ, तर जो इन्टरनेसनल टेस्टहरूले जुन एक्सपेक्ट गरेको छ त्यो कुरामा अलिकति पर्फर्मेन्सको लेभललाई बढी जोड दिइन्छ।
भन्नाले
उनीहरूले प्र्याक्टिकली डेमोन्स्ट्रेट गर्नुपर्छ आफ्नो नलेजलाई,
त्यो एउटा परीक्षा जस्तो हो, त्यसमा विद्यार्थीले आफ्नो अलिक बेटर पर्फर्म गर्न सक्ने भयो
उनीहरू फिट इन हुन्। हो हो। अनि हामी के गर्छौँ भने जुन उनीहरूसँग अलरेडी जुन क्षमता छ त्यसलाई चाहिँ अलिकति पर्फर्मेन्स बेस्ड उनीहरूलाई प्र्याक्टिकली ग्रुम गरेर त्यहाँ फिट इन हुन हामी मद्दत गर्छौँ।
फेरि। ओके, तर यसको अर्को साइड के छ भने तपाईँ आफू पनि त त्यस्तै कुनै विद्यालयमा सामान्य यहाँकै भाषामा भन्दाखेरि बाट आउनुभएको हो, तपाईँ आफूलाई त्यो विद्यालयबाट जुन किसिमको अनुभव पाउनुभयो त्यहाँको शिक्षक लगायत समुदायबाट, त्यसले कति सपोर्ट गर्यो भन्ने तपाईँलाई लाग्छ?
हजुर, हो हो, हजुर हजुर।
आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस् न आफ्नो विद्यालय जीवन।
अब यस्तो छ, यसमा पनि धेरै नै गर्यो भन्नुपर्छ, किनभने मेरो सबै सिकाइको आधार त के भयो, मेरो विद्यालय शिक्षा नै भयो। जति मैले विद्यालयमा सिकेँ, जति मैले मेरो हायर डिग्रीमा सिकेँ, त्यसले नै मलाई यहाँसम्म आइपुग्न मद्दत गर्यो। तर एउटा कुरा पक्का थियो, सायद मेरो फाउन्डेसन त केही न केही बनाइदियो, तर मसँग एउटा लर्निङ एटिट्युड मैले आफै लिएर पनि आएको थिएँ र त्यसले पनि मलाई यो फिल्डमा ग्रुम गर्न, अगाडि बढ्न चाहिँ धेरै मद्दत गर्यो।
हरेक व्यक्ति फरक हुन्छ होइन, उसले आफ्नो युनिक भनौँ तरिकाले चाहिँ आफूलाई अगाडि बढाउँछ।
हजुर
अब यहाँ अहिले आफ्नो पेसामा चाहिँ जुन विशुद्ध रूपमा टोफल आइएल्स भनिन्छ होइन, यो एप्टिट्युड टेस्टहरूलाई, टोफल आइएल्स त सायद इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट भयो, कसले अङ्ग्रेजी भाषामा कतिको दखल राख्छ भन्ने टेस्ट भयो सायद यो दुइटा भने, बाँकी चाहिँ त्यो एसएटी, जिआरई, जिम्याटहरू पनि छन् नि जुन यहाँले गर्नुहुन्छ।
हजुर हजुर हजुर। प्रोफिसियन्सी टेस्ट। हजुर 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 हो हो
त्यसमा विद्यार्थीहरू जुन आउँछन् तपाईँकोमा कस्तो देख्नुहुन्छ तपाईँले?
हजुर
त्यसले त सायद एउटा इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तर देखाउँछ होला त्यो एप्टिट्युड टेस्टहरूले।
हजुर।
अनि हाम्रा स्टुडेन्टहरू आउँदाखेरि त्यहाँ कस्तो पाउनुहुन्छ हाम्रा विद्यार्थीहरूको पर्फर्मेन्स भनौँ?
हामीसँग विभिन्न खालका परीक्षाहरू हुन्छन्। मेरो बुझाइमा हाम्रो स्कुलले चाहिँ विद्यार्थीहरूलाई यो कन्टेन्ट बेस्ड इक्जाम दिनको लागि मात्रै प्रिपेयर गर्छ। जुन फिक्स करिकुला छ, टेक्स्ट बुक छ, कोर्सहरू छ, हाम्रो टिचरहरूले पढाउनुहुन्छ, अनि त्यस्तो विषयवस्तुमा हाम्रो विद्यार्थीहरू पारङ्गत हुनुहुन्छ र उहाँहरू चाहिँ कन्टेन्ट बेस्ड इक्जाम दिनको लागि चाहिँ राम्रो हुनुहुन्छ। तर हजुर
कन्टेन्ट राम्रो हुँदा मानिलिउँ तपाईँलाई क्रिकेट सम्बन्धी पनि एउटा कन्टेन्ट हो, नलेज छ, त्यसमा ज्ञान छ भने कन्टेन्ट राम्रो हुँदा पनि त तपाईँको भाषा या अन्य दक्षता राम्रो हुने होइन र?
हजुर,
कन्टेन्टले त्यहाँ हानि गर्छ?
जेनरली त्यस्तो सोचिँदो रहेछ। तर जस्तो हामी केमा जोड दिँदैछु भने परीक्षाको कुरामा, किनभने म त बेसिकली विद्यार्थीहरूलाई परीक्षाको लागि तयार गराउँछु। मैले के जोड्न खोज्दै थिएँ भने कन्टेन्ट राम्रो हुँदाखेरि उनीहरूको पर्फर्मेन्स स्वतः राम्रो हुनुपर्ने हाम्रो असम्सन हुन्छ, त्यो हुनु पनि पर्ने हो। तर के भइदिएको छ भने विद्यार्थीहरू चाहिँ इयर्स अफ स्कुलिङमा केमा मात्रै बानी पऱ्यो भने कन्टेन्ट बेस्ड इक्जाम दिन बानी पऱ्यो, अघि तपाईँले आफै हाइलाइट गर्दै हुन्थ्यो, प्रोफिसियन्सी टेस्ट छ हामीसँग, हामीसँग एप्टिट्युड टेस्ट छ। तपाईँले कन्टेन्ट बेस्ड टेस्ट जसरी तयार गर्नुहुन्छ, प्रोफिसियन्सी टेस्ट त्यसरी तयार हुँदैन।
भनेको तपाईँले भन्न खोजेको कुरालाई मैले सिम्प्लिफाई गर्दा कन्टेन्ट भनेको चाहिँ कुनै पनि एउटा टपिकमा कति जानेको छ, जस्तै नेपालमा 77वटा जिल्लाहरू छन्, यी यहाँ यहाँ ठाउँमा छन्, त्यो कन्टेन्ट भयो, होइन?
हजुर हजुर हजुर।
तर जुन यो टोफल, आइएल्स अर्थात् अन्य जुन एप्टिट्युड टेस्ट गर्ने जुन बोर्डहरू छन्, उनीहरूले चाहिँ के टेस्ट गर्न खोजेको हुन्छ, कहाँ चाहिँ यहाँनिर मिलिराखेको छैन त?
हजुर हजुर यस्तो छ, यसमा के गर्छ भने प्रोफिसियन्सी टेस्टले चाहिँ तपाईँको नलेज भन्दा पनि तपाईँको स्किल टेस्ट गर्छ।
के स्किल?
भन्नाले भाषाको परीक्षा, भाषा तपाईँ कति राम्रोसँग अङ्ग्रेजी भाषा प्रयोग गर्न सक्नुहुन्छ कन्टेक्स्टमा, त्यो इभ्यालुएट गर्ने हो।
अनि मैले 30,000वटा अङ्ग्रेजीको शब्द जानेको छु भने त्यसको कुनै मतलब भएन, तर मैले चाहिँ त्यसलाई प्रयोग गर्छु कि गर्दिनँ, त्यो चाहिँ
ठुलो कुरा भयो। तपाईँलाई गाडी कसरी चलाउने, बाइक कसरी चलाउने भन्ने थ्योरिटिकल नलेज छ। हाम्रो स्कुल कलेजले चाहिँ त्यो थ्योरिटिकल नलेजमा चाहिँ एकदमै पारङ्गत बनाएको छ विद्यार्थीलाई। यो टोफल आइएलटिएस जस्तो प्रोफिसियन्सी टेस्टले चाहिँ विद्यार्थीहरू प्र्याक्टिकली गाडी चलाउन सक्छ कि सक्दैन, बाइक चलाउन सक्छ कि सक्दैन भनेर सेटिङमा, त्यो टेस्टको कन्टेक्स्टमा लगेर इभ्यालुएट गर्छ।
अघि मैले यहाँलाई सोध्दै थिएँ यसै कुरामा।
हजुर।
हाम्रो विद्यार्थीहरूको इन जेनरल साधारणतया हेर्दाखेरि कस्तो देखिन्छ त्यहाँ पर्फर्मेन्स भनौँ?
कुमारजीले एकदमै पिन पोइन्ट गरेर सोध्नुभयो। यो नेपाली विद्यार्थीहरूको लागि पनि एउटा गर्वको विषय हो। अस्ति लकडाउनमा भर्खरै मैले विद्यार्थीहरूलाई गाइड गरिरहेको थिएँ। एकजना मेरो स्टुडेन्टले 9 हुन्छ आइएलटिएसको फुल ब्यान्ड, उहाँले 9मा 9 लिएर आउनुभयो। हामीसँग यस्ता विद्यार्थीहरू पनि हुनुहुन्छ एक्सेप्सनली। हिजो एकजना म मेरो चिनारू, मेरो सिनियर दाईको फ्यामिलीसँग मैले कुरा गर्दै थिएँ, भाउजूसँग। उहाँले कुरा गर्नुभयो, उहाँको बच्चाले 1600 पूर्णाङ्कको एसएटी टेस्टमा 1570 अलमोस्ट फुल स्कोर लिएर आउनुभएको छ। त्यसैले नेपाली विद्यार्थीहरू कम हुनुहुन्छ, कमजोर हुनुहुन्छ, उहाँहरू केही राम्रो गर्न सक्नुहुन्न भन्ने त छैन। तर कुमार सरले उठाउन खोज्नुभएको कुरा चाहिँ आम विद्यार्थीहरूको ट्रेन्ड के छ त भन्दा आम विद्यार्थीहरूको ट्रेन्ड चाहिँ त्यो खालको स्ट्यान्डर्डाइज टेस्टको लागि फिट हुने नै छैन। त्यहाँ ठुलै ग्याप देखिन्छ।
ग्याप देख्नुहुन्छ?
ग्याप देखिन्छ।
त्यस ग्यापलाई यदि एनालाइज गर्ने हो भने म चाहिँ अलिकति बढी विद्यालय स्तरको शिक्षामा बढी केन्द्रित पनि हुन चाहन्छु। तर पनि जुन ग्यापको यहाँले कुरा गर्दै हुनुहुन्छ हाम्रो नेपाली विद्यार्थीको सिपमा, के त्यसलाई हामीले विद्यार्थीको रिडिङ जुन हुन्छ नि, पढ्ने, अनि पढ्ने भनेको चाहिँ पढेर बुझ्ने हो, होइन?
हजुर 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 हजुर
त्यो पढेर बुझ्ने क्षमतामा विद्यालय शिक्षाले जोड दिन नसकेको हो भन्न पनि सकिन्छ, जसको कारणले चाहिँ त्यो ग्याप भइराखेको हो?
हजुर हजुर एकदम एकदमै सान्दर्भिक प्रश्न तपाईँले उठाउनुभयो।
कि के भन्न सकिन्छ तपाईँको?
तपाईँले अघि भोक्याबुलरीको, शब्द भण्डारको कुरा उठाउनुभयो। नेपाली विद्यार्थीहरूसँग धेरै शब्द भण्डार छ, उहाँहरूलाई वर्ड देखायो भने मिनिङ भन्न सक्नुहोला, तर त्यो right word in the right place भन्छ नि, त्यो कन्टेक्चुअली प्रयोग गर्ने त्यो खालको इन्भाइरोमेन्ट चाहिँ सायद स्कुलमा हामीले दिन सकेनौँ कि जस्तो लाग्छ। विद्यार्थीहरूले वर्डहरू सिके, भोक्याबुलरीहरू सिके, तर आइसोलेसनमा सिके, कन्टेक्स्टमा त्यति सिकेनन् कि जस्तो देखिन्छ।
ग्रामर नपढाएको भए चाहिँ सिक्थे?
त्यसो भन्न पनि सकिएन, किन ग्रामेटिकल रेन्ज एन्ड एक्युरेसी पनि चाहिन्छ। तर कुमार सरले हाइलाइट गर्नुभएको कुरा के हो भने हामीले अङ्ग्रेजीलाई जहिले पनि सब्जेक्टको रूपमा पढायौँ स्कुलमा। मेरो बुझाइमा हामीले कहिले पनि अङ्ग्रेजीलाई भाषाको रूपमा हामीले ट्रिट गर्न सकेनौँ। विद्यार्थीले अङ्ग्रेजी विषयमा कति मार्क्स ल्यायो, नियर फुल मार्क्स लिएर आयो भने हामी प्यारेन्ट्सहरू पनि, हामी स्कुल एडमिनिस्ट्रेटरहरू, प्रिन्सिपलहरू पनि खुसी भयौँ। तर के रियली त्यो विद्यार्थीले त्यो उसको ग्रेड सिटमा भएको मार्क्स उसले प्र्याक्टिकल सेटिङमा रिफ्लेक्ट गर्छ? सायद हामीले यता कहिले फर्केर हेरेनौँ र यो खालको ग्याप चाहिँ म देख्छु। कुमार सरलाई थाहा पनि छ, म आफै एउटा एजुकेटर हुँ, टिचर ट्रेनर हुँ र आफै एउटा प्यारेन्ट पनि हुँ, म आफै फादर हुँ। मेरो बच्चाहरू स्कुलमा पढिरहनु भएको छ, नाम चलेको स्कुलहरूमा पढ्नुहुन्छ। उहाँहरूको लर्निङ प्रोसेसलाई पनि मैले आफूले एज अ टिचर इन्स्ट्रक्टर यो बाहिरको स्ट्यान्डर्ड जुन छ त्यो अनुसार मैले कहिलेकाहीँ इभ्यालुएट गरेर आउँछु। के छ भने हाम्रो बच्चाहरूले इन्डिपेन्डेन्ट रिडिङ गर्न मैले विभिन्न बुकहरू लगेर दिन्छु। त्यो हजुर, अभिभावकको रूपमा, हजुर।
तपाईँ अभिभावकको रूपमा
त्यो जुन खालको हामीले जुन लेभलमा उनीहरू पुगेको छ र जसरी उनले त्यसलाई ग्रास्प गर्नुपर्ने, अन्डरस्ट्यान्ड गर्नुपर्ने अथवा समग्रमा इन्टरटेन गर्नुपर्ने, हाम्रो बच्चाहरूले त्यो टेक्स्टलाई इन्टरटेन गरेकै देख्दिनँ। त्यसैले सायद यो खालको प्र्याक्टिकल लर्निङ, भाषालाई कन्टेक्स्टमा राखेर हेर्ने, भाषालाई भाषाकै रूपमा ट्रिट गर्ने, भाषालाई विषयको रूपमा होइन, त्यसमा चाहिँ हामी काहीँ चुकेको छौँ कि
भनेपछि विद्यालय स्तरको शिक्षामा कुरा गर्दाखेरि तपाईँले भाषालाई बढी जोड दिइराख्नु भएको छ अहिले।
हजुर।
तपाईँले भाषा भनेर भन्दै गर्दाखेरि इङ्ग्लिस मात्रै त भन्न खोज्नु भएको पनि होइन होला?
अवश्य होइन, अवश्य।
नेपाली पनि होला।
नेपाली पनि हो, नेपाली पनि हो।
अब यसमा अभिभावकले के भूमिका खेल्दा ठिक हुने र विद्यालयले कस्तो वातावरण दिनुपर्ने भन्नेमा सोच्नु भएको छ कि?
धेरै नै सोचेको छु र मैले त्यसमा प्र्याक्टिकली केही आफूले अभ्यासहरू पनि गर्न खोजेको छु। म मेरो बच्चाको स्कुलमा लकडाउनकै अवधिमा म भिजिट गरेको थिएँ।
त्यहाँ प्रिन्सिपलहरू, विद्यालय प्रिन्सिपलहरू, त्यहाँको कन्सर्न बडीसँग मैले भेटेर कुरा गरेर मेरो एउटै उहाँहरूलाई के थियो भने अहिले जुन खालको अनलाइन क्लासेसहरू भइरहेको छ यसको ड्युरेसन बढी भयो कि बच्चाहरू बढी मेकानिकल वातावरण मैले भएको देखेँ एज अ टिचर मैले हेर्दा, एज अ फादर हेर्दा भन्दा उहाँहरू हाँस्नुभयो।
विद्यालय
तपाईँ हो, तपाईँ मात्रै यस्तो अभिभावक हुनुहुन्छ कि जसले चाहिँ क्लास घटाइदिनुहोस्, बच्चाहरूलाई अलिकति फ्री इन्भाइरोमेन्टमा आफै सेल्फ लर्निङ गर्ने इन्भाइरोमेन्ट क्रिएट गऱ्यौँ भनेर आउनुभयो।
फ्री समय हुनु राम्रो भन्ने तपाईँको
यहाँ त कम भयो, 4 घन्टा कम भयो, 5 घन्टा कम भयो, फलाना स्कुलले 8 घन्टा गरिसक्यो, फलाना स्कुलले 7 घन्टा गरिसक्यो, तपाईँहरू के गर्नु, हामीलाई यस्तो प्रेसर आइरहेछ। भन्नु म के खोजिरहेको छु भने हामी अभिभावकले पनि के सोचिरहेको छौँ भने मेरो बच्चा चाहिँ क्लासको इन्भाइरोमेन्टमा इन्गेज छ भने उसले पढिरहेछ भनेर हामीले बुझेका छौँ।
हो।
तर बच्चा चाहिँ आफू सेल्फ मोटिभेटेड भएर आफ्नै सेटिङमा आफ्नै लर्निङ टुलहरू प्रयोग गरेर कति पढिरहेछ सायद त्यो हामीले इभ्यालुएट गरेका छैनौँ।
त्यसमा म एउटा कुरा जोडौँ, जुन यहाँले चाहिँ विद्यार्थीलाई भित्रैबाट चाहिँ उत्प्रेरणा दिने कुरा गर्नुभयो, सेल्फ मोटिभेसनको कुरा।
हजुर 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 हजुर
तपाईँ शिक्षकको भूमिका पनि प्रशस्त निभाउनु भएको छ, पेरेन्ट पनि, दुईवटा बच्चा होइन तपाईँको हुनुहुन्छ, as a parent, as an अभिभावक तपाईँ हुनुहुन्छ।
हजुर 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 हजुर
शिक्षक आफै कति पढ्छ, अभिभावक आफै कति पढ्छ, त्यसले विद्यार्थीलाई त्यो उत्प्रेरणामा काम गर्छ
धेरै नै गर्छ मेरो विचारमा, धेरै नै गर्छ।
कि हामी चाहिँ कतै आफ्ना छोराछोरीलाई, आफ्ना विद्यार्थीलाई पढ पढ त भन्ने, त त्यसमा त्यो उत्प्रेरणातिर चाहिँ काहीँ नजाने र आफू रोल मोडल नबन्ने कारणले पनि यो ग्याप बढेको हुनसक्छ।
हजुर, डेफिनेटली यसमा त सन्देह गर्नुपर्ने ठाउँ नै छैन, भएको त्यही नै हो। हामी अभिभावकहरू हाम्रो बच्चाहरूलाई अर्ती बुद्धि दिन्छौँ, तर हामी जे अर्ती बुद्धि बच्चालाई दिन्छौँ सायद त्यो हामी आफै फलो गर्दैनौँ। कुमार सरलाई म अघि के जोड्न खोज्दै थिएँ भने म स्कुल टिचर भएर काम गरेँ, मलाई थाहा छ मेरो सम्झनामा त्यही विद्यार्थी मेरो इन्स्टिट्युटमा पछि फेरि प्रोफिसियन्सी टेस्ट गर्न आएको छ। त्यो बालक जब स्कुलमा थियो, कुनै स्कुलमा म काम गर्थेँ, त्यो कोइन्सिडेन्ट त्यस्तो भएको छ, त्यो बच्चा बाउको आमाको हात समातेर लुखुर लुखुर स्कुल आएको मैले देखेको थिएँ। त्यहाँ प्रेम देख्थेँ, त्यहाँ एउटा एकदमै सिम्बायोटिक रिलेसनसिप जस्तो मैले देख्थेँ, एकदम म्युचुअल अन्डरस्ट्यान्डिङ देख्थेँ। तर त्यही बच्चा हुर्केर जब मेरो इन्स्टिट्युटमा आइपुग्छ उसले अर्को टार्गेट गर्नको लागि, त्यहाँ अलरेडी प्यारेन्ट्स र उसको बिचमा धेरै ठुलो ग्याप देख्छु। भनेपछि काहीँ न काहीँ छैन, काहीँ न काहीँ छैन।
सम्बन्ध राम्रो छैन।
मैले के जोड्न खोजिरहेको छु भने जब बच्चा बढ्दै जान्छ प्यारेन्ट्स र बच्चाको बिचको डिफ्रेन्सेस झन् बढ्दै जान्छ। जब अलरेडी प्यारेन्ट्स र बच्चाको बिचमा डिफ्रेन्सेस आउँछ भने हामी प्यारेन्ट्सहरू रोल मोडल हुने, उसको पढाइको इन्भाइरोमेन्टमा पनि आफू रोल मोडल भएर बस्ने त सायद धेरै कम प्यारेन्ट्सहरू मात्रै हुन्छ।
यो जुन सम्बन्ध चाहिँ टाढिँदै जान्छ भन्ने इङ्गित गर्नुभयो नि, आफ्नो छोराछोरी चाहिँ उमेर बढ्दै जाँदा सबैमा प्राकृतिक रूपले हुने भन्ने यहाँको बुझाइ हो कि यदि अभिभावकले चाहेको थियो भने चाहिँ त्यो सम्बन्ध
हजुर हजुर, उमेर पुग्दै जाँदाखेरि हजुर हजुर त्यो सायद दोस्रो तथ्यमा हामीले जोड दिनुपर्छ।
झन् बेजोड पनि हुन सक्थ्यो होला?
प्राकृतिक रूपमै के हुन्छ भने बच्चाहरू हुर्किँदै गएपछि सायद उनीहरू आफू इन्डिपेन्डेन्ट फिल गर्छ, प्यारेन्ट्सहरूबाट पनि टाढा हुन खोज्छ।
साथीबाट बढी इन्फ्लुएन्स हुन्छ।
हामी प्यारेन्ट्सलाई पनि के लाग्छ भने मेरो बच्चा त ठुलो हुँदै गयो, अब उसको आफ्नै कम्पनी हुन्छ, आफ्नै हुन्छ, मेरो व्यवसाय पेसा छ, म आफ्नै काम गर्नुपर्छ, मैले अरू त सबै पुर्याइदिएको छ, फी तिरिदिएको छ, हरेक गरिदिएको छु, ल्यापटप किनिदिएको छु, मोबाइल छुट्यो, हामी त्यो सोध्छौँ। तर तपाईँले जुन दोस्रो कुरा उठाउनुभयो, काहीँ न काहीँ हामी पनि चुकेको छौँ, म आफै पनि चुकेको छु, मलाई थाहा।
तपाईँको आफ्नो अनुभवमा यसलाई केही प्रयास गरेर त्यसको असर देख्नु भएको छ?
हजुर हजुर हजुर
जस्तै तपाईँको जुन पहिलो बच्चा छोरा सायद कति 14-15 वर्ष भनेपछि त धेरै प्रयासहरू तपाईँले केही गर्नुभयो होला, सायद कतिमा तपाईँलाई ग्लानी आफै पनि भएको होला या कतिमा राम्रो असर परेको, त्यो आफ्नो अनुभवबाट के के निकाल्नु भएको छ?
त्यस्तो हजुर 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 टिनेजमा गइसकेको छ। हजुर हो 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 भएको छ, धेरै छ। जस्तो के छ भने हामीले चाहिँ जस्तो कहिलेकाहीँ हामी टु do list दिन्छौँ नि बच्चाहरूलाई, यो गर यो गर यो गर भनेर हामी हिँड्छौँ, तैँले यति गरिसक्नुपर्छ, यो चाहिँ काम गर्दो रहन्छ भन्ने मेरो अनुभवले देखाएको छ।
टु do अनि इन्स्ट्रक्ट
त्यो पटक्कै हुँदैन, किनभने ऊ अलरेडी धेरै इन्स्ट्रक्टेड भइसकेको छ स्कुलमा, उसले फलो गर्नु पनि धेरै कुराहरू छ। हामी प्यारेन्ट्सले चाहिँ उसलाई इन्स्ट्रक्ट गर्ने भन्दा पनि हामी पनि एउटा सर्टेन रुटिनमा बसेर, सायद उसको सेटिङमै बसेर हामीले जस्तो मेरो बच्चाले केही कुरा पढ्दैछ भने म पनि त मेरो करियरको लागि, मेरो फ्युचरको लागि म त ग्रोइङ प्रोफेसनल हो, मैले त्यही सेटिङमा बसेर मैले आफू पढ्दै भने पनि उसले के देख्ने रहेछ भने मेरो प्यारेन्ट्स पनि त पढिरहेछ, पढ्ने भनेको त सेल्फ पढ्नुपर्ने रहेछ भन्ने देख्छ।
भनेपछि अभिभावक हुन त गाह्रो रहेछ है।
धेरै गाह्रो छ मेरो विचारमा, धेरै गाह्रो छ। र यो पर्फेक्ट अभिभावक हुन त एकदमै गाह्रो छ। तर कुमार सर, मलाई कहाँनिर तपाईँले अघि रिग्रेटको कुराहरू जोड्नुभयो, म अहिले अलिकति हुर्किसकेको बच्चाहरू मेरो ठाउँमा आउनुहुन्छ, म हुन त स्कुल टिचर भएर पनि काम गरेँ, केही केही अभिभावकहरू यस्तो भन्दै आउनुहुन्छ, मेरो अफिस सानो छ तर धेरै ठुलो मन भएका, धेरै ठुलो पारिवारिक पृष्ठभूमिमा भएका अभिभावकहरू पनि आउनुहुन्छ र रिग्रेट के गर्नुहुन्छ भने सर मेरो छोरा यो ठिक ठाउँमा आइदियो भने, मेरो छोरी ठिक ठाउँमा आइदियो भने, यसलाई हामीले उसको भविष्यको मार्गमा हामीले राम्रोसँग डोर्याउन सक्यौँ भने सायद तपाईँको गुणलाई म भविष्यमा कहिले पनि भुल्ने छैन भन्नुहुन्छ।
त्यसैले जुन बेलामा हामीले गाइड गर्नुपर्ने, ग्रुम गर्नुपर्ने बेलामा
तपाईँ के गर्नुहुन्छ त्यस्तोमा? किनभने तपाईँ त एउटा परामर्शदाता, काउन्सिलर पनि हुनुहुन्छ।
अब अवश्य हजुर हजुर हजुर, त्यही मैले अघि के जोड्न खोज्दै थिएँ भने कतिपय अवस्थामा चाहिँ हुर्किँदै गएपछि अभिभावक र बच्चाहरूको बिचको डिफ्रेन्स चाहिँ बढ्दै जाँदो रहेछ र त्यो बच्चाहरू चाहिँ टिचरसँग बढी क्लोज हुने, साथीभाइसँग बरु क्लोज हुने, तर अभिभावकसँग टाढिने, त्यस्तो खालको एउटा हुँदो रहेछ। आफ्नो इनर त्यो जुन खालको फिलिङ छ त्यो अभिभावकसँग सेयर नगर्ने। अनि हामी टिचरहरूको यसमा ठुलो रोल हुँदो रहेछ। हामी उनीहरूसँग ओपन भयौँ भने उनीहरू हामीसँग खुल्ने रहेछ।
कमसेकम
त्यस्तो बच्चाहरू, त्यस्तो स्टुडेन्टहरू मसँग थुप्रैजना आउनुहुन्छ र मैले पनि त सबै त मेरो पनि लिमिटेसन्सहरू छ होला, मेरो केही व्यावसायिक लिमिटेसन छ, कति मसँग क्षमता पनि कम हुनसक्छ, तर मैले प्रयत्न चाहिँ गरिरहेको छु, किनभने म आफै त्यो अभिभावकको ठाउँमा अहिले देखिरहेको छु। भोलि मेरो बच्चा ठुलो हुन्छ, उमेर पुग्छ, अनि त्यो समस्या सायद मेरो घरमा पनि आउँछ भनेर मलाई डर लाग्छ। र अहिले मसँग जो बच्चाहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ म त्यो खालको एउटा सेटिङमा, इन्भाइरोमेन्टमा प्रयत्न गरिरहेको छु, तर यो एकल प्रयत्नले मात्रै हुने चाहिँ छैन, गाह्रो छ।
गाह्रो छ है। तपाईँले अभिभावकको लागि चाहिँ एउटा इन्स्ट्रक्सनको लोड भनौँ, यो मात्रै गर गर भनेर आफ्नो छोराछोरीलाई भन्नुले त्यति मायने राख्दैन भन्नुभयो, आफ्नो प्रयासको कुराहरू पनि सुनाउनु भयो, आफ्नो अनुभव सुनाउनु भयो।
हजुर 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 हजुर
अनि यही कुरा यदि तपाईँले चाहिँ अब स्कुललाई, प्रिन्सिपललाई, टिचरलाई केही भन्नु पर्थ्यो, जसको कारणले चाहिँ अघि सुरुमा हामीले कुरा गऱ्यौँ नि कि हाम्रा विद्यार्थीहरू अझ राम्रो हुन सक्थे यदि विद्यालयमा उनीहरूले अलिकति पढ्ने, लेख्ने, सिक्ने वातावरण राम्रो पाएको भए भन्ने जुन थियो नि, त्यो त मिसिङ पजल क्या, त कहाँ के कुरा तपाईँले अहिले शिक्षक प्रधानाध्यापकलाई खुलेर भन्न पाउँदाखेरि भन्नुभयो भने चाहिँ त्यो मिसिङ पजल मिल्थ्यो होला।
हजुर हजुर हजुर। मैले एउटै कुरा भन्छु, मैले चाहिँ के भन्छु भने हाम्रो विद्यार्थीहरू चाहिँ अलिकति अलिकति ओपन, अलिकति कन्ड्युसिभ खालको इन्भाइरोमेन्ट प्रिफर गर्छ भन्ने मैले रियलाइज गरेको छु।
खुल्ला भनेको स्वतन्त्रताले फेरि बिग्रिँदैन।
जस्तो भर्खरै 12 क्लास सकेर विद्यार्थीहरू मेरो क्लासमा आउनुहुन्छ नि, उहाँले एक किसिमको फ्री महसुस गर्नुहुन्छ, किनभने स्कुल कलेजको तुलनामा हामीसँग त्यस्तो रुल्स एन्ड रेगुलेसन छैन। तर यसको
तपाईँहरूसँग अलिक नजिक पनि आउनुहुन्छ होला।
मतलब यो होइन कि मेरोमा टिचिङ लर्निङ हुँदै हुँदैन भन्ने होइन। हामी छोटो समयमा एकदमै राम्रो रिजल्ट लिएर हाम्रो विद्यार्थीहरू जानुभएको छ। तर मैले के देख्छु भने त्यस्तो बच्चाहरू चाहिँ बढी ओपन भएको, बढी ह्याप्पी भएको, एब्सेन्ट नभएको, त्यस्तो कुनै रुल्स एन्ड रेगुलेसन छैन, हामी एटेन्डेन्सहरू नलिउँला, तर पनि मेरो विचारमा के छ, मेरो बच्चाहरू हेर्दाखेरि पनि जब स्कुलमा धेरै रुल्स एन्ड रेगुलेसनहरू आउँछ उनीहरूले त्यो स्कुल इन्भाइरोमेन्ट त्यति इन्टरटेन गर्दैन। आज यस्तो हुन्छ, फलानु सरले यो डिसिप्लिनको रुल राख्नुभएको छ, यस्तो यस्तो, बच्चाले त्यो त्यति मैले ह्याप्पीली एक्सेप्ट गरेको देख्दिनँ, किनभने सानो बच्चालाई पनि अहिले इन्स्ट्रक्ट गरेको त मन पर्दैन, उसले कान थुन्छ।
यो रुल्स एन्ड रेगुलेसन्सको कुरामा नि मैले एउटा कुरा जोडौँ।
हजुर हजुर हजुर,
तपाईँले आफ्नो इन्स्टिच्युटको रुल्स एन्ड रेगुलेसन्सले असर पर्ने नपर्ने कुरा गर्दै हुनुहुन्छ कि उसको कुन कुन किसिमको विद्यालयमा ऊ गयो त्यसको असर चाहिँ यहाँको कुरा गर्दै हुनुहुन्छ? जस्तै एउटा विद्यार्थी एकदमै स्ट्रिक्ट भनिएको रुल्स एन्ड रेगुलेसन्स भएको विद्यालयमा गएर आयो तपाईँकोमा, अर्को चाहिँ अलिकति ओपन इन्भाइरोमेन्ट भएको स्कुलमा गएर आयो, त्यो दुई किसिमको विद्यार्थीको पनि तपाईँले अहिले भन्नुभएको हो,
देखिएको छ, डेफिनेटली देखिएको छ। किनभने जो अलिकति ओपन इन्भाइरोमेन्टमा पढेर आएको छ ऊ टिचरप्रति सस्पिसियस छैन, टिचरसँग पहिले नै ओपन छ। जब ऊ टिचरप्रति ओपन हुन्छ उसको विकनेसेसहरू एज अ टिचर गाइड म सजिलै देख्छु। तर एकदमै रेस्ट्रिक्टेड इन्भाइरोमेन्टमा जो बच्चाहरू आएको छ उसले टिचरले जहिले पनि डिस्ट्यान्सिङ गरेर हेर्छ, टिचरसँग ओपन अप हुन खोज्दैन। एज अ लर्नर तपाईँ चुप लागेर बस्नुहुन्छ क्लासरुममा भने तपाईँको लर्निङ पेस के हो, तपाईँको एक्सपेक्टेसन के हो, तपाईँ पोटेन्सियल कस्तो लर्नर हो, मैले तपाईँलाई आइडेन्टिफाई गर्न सक्दिनँ अनि म तपाईँलाई राम्रोसँग गाइड गर्न सक्दिनँ। मेरो विचारमा एउटा प्यारेन्ट्सले, एउटा टिचरले स्टुडेन्टलाई राइट तरिकाले गाइड गर्नुको लागि चाहिँ त्यो लर्नरलाई उसले बुझेको हुनु पऱ्यो। र म कहाँ जोड दिँदैछु भने बाहिरको पनि इन्भाइरोमेन्ट मैले अलिअलि अब्जर्भ गरेको हुनाले बाहिर अलिकति ओपन, टिचर पनि more or less like friend, share गर्ने। मेरो एकजना साथी भन्नुहुन्थ्यो, टिचर्स एक्सचेन्ज प्रोग्राममा युके जानुभएको गभर्मेन्ट स्कुलको, उहाँलाई चाहिँ अब उनीहरूको एक्सेन्टहरूले गर्दा अल राइट मेट भनेको रहेछ स्टुडेन्टले। तर अल राइट मेट भन्दाखेरि के भन्यो भन्यो मैले बुझिनँ, तर लास्टमा चाहिँ मलाई अल राइट मेट भनेर सोधेको रहेछ। भनेपछि नियर होइन, मेटको रूपमा, साथीको रूपमा, त्यस्तो खालको इन्भाइरोमेन्ट हामी बाहिरतिर देख्छौँ। तर हामी अभिभावक पनि के गर्छौँ भने यो स्कुल त एकदमै कडा छ, यहाँ त एकदमै डिसिप्लिन हुन्छ, यहाँ त कोही एब्सेन्ट हुनै पाउँदैन, त्यस्तो स्कुलमा बच्चाहरू भर्ना गरेर हामी खुसी हुन्छौँ। तर त्यो खालको इन्भाइरोमेन्टले एउटा फ्युचर सिटिजनको रूपमा, एउटा फ्युचर लर्नरको रूपमा, एउटा इन्टरनेसनल एरिनामा कम्पिट गर्ने एउटा ग्लोबल सिटिजनको रूपमा त्यो विद्यार्थी कसरी ग्रुमिङ भइरहेछ भन्ने कुरा चाहिँ हामीले हेर्दैनौँ।
त्यो तपाईँले पाउनु भएन?
अहिले क्षणिक समयमा मेरो बच्चा एकदमै इन्गेज छ, मेरो बच्चाले प्रशस्त होमवर्क पाइरहेछ, होमवर्क गरेन भने त यसलाई एकदम कडा हुन्छ, त्यही भएर घोप्टिएर पढिरहेछ, हामी त्यो लर्निङमा खुसी भइरहेछौँ। तर रियल
के त्यो अपराधै हो?
अपराधकै लेभलमा त हामीले भन्न मिल्दैन, किनभने कुनै पनि कुरामा हामीले रेडिकल चेन्ज एक्सपेक्ट गर्न सक्दैनौँ, बिस्तारै ग्रेजुअल चेन्ज आउने हो। तर अहिलेको यो हामी जुन समयमा हामी बाँचिरहेछौँ, इन्टरनेटको जुन खालको एक्सेस, हाम्रो बच्चाहरू पनि बाहिरको लर्निङ इन्भाइरोमेन्टहरू यहाँ बसेर एक्सेस गर्न सक्ने भएको छ। त्यसैले यस्तो बेलामा चाहिँ हामीले ग्रेजुअली अलिकति हाम्रो टिचिङ लर्निङको इन्भाइरोमेन्टलाई चाहिँ अलिकति इज बनाउनुपर्छ भन्ने मेरो मान्यता हो।
यहाँले मुख्य कुरा अहिले के राखिदिनु भयो, सायद हाम्रो सुन्ने दर्शक श्रोताहरूलाई पनि यसले एउटा महत्त्वपूर्ण मेसेज दिएको हुनसक्छ कि अलिकति फ्री ओपन इन्भाइरोमेन्टले नै बच्चा चाहिँ कुनै एउटा फुल केही फुले जस्तो फुल्छ, होइन?
आफै, यस, तपाईँले मलाई समय दिनुहुन्छ भने म एउटा सानो एनेक्डोट, एउटा सानो स्टोरी म सेयर गर्न चाहन्छु। मेरो अर्को एकजना साथी चाहिँ टिचर्स एक्सचेन्ज प्रोग्राममा युके नै जानुभएको थियो। उहाँ चाहिँ लन्डनको अलिकति आउटस्कर्टमा एउटा गभर्मेन्ट स्कुलमा उहाँ त्यहाँ प्लेसमेन्ट हुनुभएको थियो। अनि उहाँ मेरो अलिकति क्लोज साथी पनि हो। अनि मलाई पछि 6 महिना पछाडि भेट्न आउनुभएको थियो। अनि तपाईँले आफ्नो छोरी लानुहुन्न भनेर मैले सोधेँ। अनि उहाँले के भन्नुभयो भने, काठमाडौँकै कुनै नाम चलेकै स्कुलमा यहाँ उहाँको बच्चा पढिरहनु भएको थियो। म चाहिँ अलिकति फ्यामिली म्यान, अलिकति अट्याचमेन्ट खोज्ने, त्यसले गर्दा छोरी लगिदिए हुन्थ्यो, मेरै छोराको उमेरको उहाँको छोरी थियो त्यतिखेर।
हो,
अनि होइन, यहाँको पढाइ एकदमै राम्रो छ, मलाई उहाँको एकदमै राम्रो लागेन भन्नुभयो। किन, कस्तो थियो भने, क्लास 7मा एकचोटि एकदमै ह्यु एन्ड एकदम सेलिब्रेसन भइरहेको थियो अरे नजिकैको क्लासमा, क्लास 7मा। अब बाहिरतिर 7 क्लासमा पढ्ने बच्चाहरू त हुर्किसकेको हुन्छ। अनि किन यत्रो सेलिब्रेसन भइरहेछ भनेर उहाँले यसो झ्यालबाट चियाएर हेर्दाखेरि त 7 क्लासमा बस्ने एकजना केटी विद्यार्थीले, फिमेल स्टुडेन्टले एउटा चराको जस्तो आकृति बनाउनु भएको रहेछ त्यहाँ, ड्रइङ एउटा चरा।
जम्मा एउटा सानो चरा।
अनि उहाँको भाषामा भन्दाखेरि चाहिँ चरा होइन, चरा जस्तो जस्तो मात्रै थियो अरे। तर त्यो होल क्लास, क्लास टिचर सबै स्ट्यान्डिङ ओभेसनमा गएर क्ल्याप गरिरहेको थियो अरे कि "Wow, you did a great job." माने उसले मोनालिजाकै पेन्टिङ अहिले भर्खरै गर्यो। उहाँले के भन्नु खोज, त्यस्तो हावा पढाइ छ हाम्रो। अब उहाँले के, त्योभन्दा राम्रो चित्र त मेरो छोरीले नर्सरीमा, एलकेजीमा बनाउँछ।
फेरि त्यो व्यक्ति जसले, विद्यार्थी जसले त्यो बनाउनु भएको थियो, उहाँको लागि चाहिँ त्यो ठुलो अचिभमेन्ट थियो होला नि त, होइन?
मैले भन्न खोजेँ कि त्यही, किनभने त्यो कुरा त उसले फ्री इन्भाइरोमेन्टमा गर्यो र त्यसरी आफै क्रिएट गरेको कुरालाई त्यसरी प्रेज गरियो। तर यहाँ होला गाइडेड भयो, एकदमै कलर कम्बिनेसनहरू म्याच गरियो, इन्स्ट्रक्ट गरियो, बनाउनु त पर्फेक्ट बनायो, तर उसले आफ्नो इनर will पावरले त त्यो बनाएन,
उसको आफ्नो क्रिएटिभिटी, ओरिजिनालिटी आएको छैन।
त्यो आएन, किनभने हामी धेरै हेभिली गाइडेड छौँ। मैले भन्न खोजेको चाहिँ जे जस्तो गर्न सक्छ ऊ आफै फ्लरिस होस् र त्यो फ्लरिस हुँदै जाँदाखेरि चाहिँ आफ्नो इन्ट्रेस्टलाई पनि उसले फलो गर्दै जाँदो रहेछ। तर तपाईँले हेभिली इन्स्ट्रक्ट गर्नुभयो बच्चाहरूलाई, हो, अहिले आउटराइट त एकदमै राम्रो रिजल्ट देखिन्छ, प्यारेन्ट्सको आँखामा पनि वाउ भन्ने खालको एउटा इम्प्रेसन बिल्डअप हुन्छ। तर तपाईँले जुन कुरा अघि उठाउनुभयो, हामी जुन इन्टरनेसनल एरिनाको जुन टेस्टहरूको कुरा गरिरहेछौँ, त्यो लेभलमा चाहिँ हाम्रो बच्चाहरू त्यहीँ चुक्छ, जहाँ क्रिएटिभिटी चाहिन्छ, जहाँ स्पोन्टेनिटी चाहिन्छ, जहाँ अलिकति ट्रिकको कुरा हुन्छ, त्यहाँ तपाईँ खोज्छ as a learner, as a test taker, तपाईँले आफ्नै एउटा स्किलहरू त्यहाँ इमिडिएटली जेनेरेट गर्नुपर्ने हुन्छ।
हो,
त्यहाँ चाहिँ हामी ग्याप देखिन्छ त्यहाँनिर।
त्यसमा हामीले अझै पनि काम गर्नुपर्ने छ, होइन? म तपाईँलाई अब अन्ततिर एउटा दुईवटा प्रश्न राखौँ।
हजुर
मानिलिउँ विद्यालयले एउटा मात्रै विषय पढाउन पाउने स्थिति आयो, एउटा इमेजिनेटिभ मैले प्रश्न राख्दैछु, एउटा मात्रै विषय आफ्नै छोराछोरीको लागि सोच्नुहोस्, त्यो एउटा मात्रै विषय तपाईँ के रोज्नुहुन्थ्यो होला जुन आफ्नो छोराछोरीको लागि महत्त्वपूर्ण हुनसक्छ?
हजुर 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 हजुर। यो एकदमै गाह्रो प्रश्न हो कुमार सर, तर सायद म यो क्वेसनको आन्सर गर्दा केही बायस्ड पनि हुन सक्छु, तर यो बायस्ड मलाई हुन मन्जुर छ। मलाई के लाग्छ भने मेरो छोराछोरी पनि त्यही चाहन्छु। मेरो छोराछोरीले ग्रेड सिटमा कति मार्क्स लिएर आयो भन्दा पनि मेरो छोराछोरी कति आउटस्पोकन भयो, be it in Nepali or English or any other language. मेरो विचारमा भाषा, मेरो विचारमा स्कुल एजुकेसनको एकदमै ठुलो इसेन्स, एकदमै ठुलो हतियार भनेको भाषा।
भने तपाईँको एक्सप्रेसनको कुरा गर्दै हुनुहुन्छ।
मेरो बच्चाको अङ्ग्रेजी राम्रो भयो, उसको भाषा एकदमै राम्रो भयो, उसले आफै पढ्न सक्छ। मेरो बच्चाको नेपाली एकदमै राम्रो भयो, नेपालीमा कति राम्रा राम्रा बुकहरू, रिसोर्स मटेरियलहरू छन्, आफै पढ्न सक्छ। हामीले ग्रेड सिटमा त एकदमै राम्रो देखायौँ, तर म अझै पनि दावाको साथ भन्छु, जुन खालको भाषाको लेभल, म अङ्ग्रेजीमा मात्रै भन्दिनँ, नेपालीमा पनि भन्छु, त्यो भाषाको लेभलमा पकड नहुँदा हाम्रो बच्चाहरू स्कुल छोडिसके पछाडि पनि इन्डिपेन्डेन्ट लर्नर हुन सकेन।
हो, सो तपाईँले भाषालाई त्यति बढी जोड दिइराख्नु भएको छ।
मलाई लाग्छ म भाषालाई म अलिकति, हजुर हजुर।
ऋषिजी, यहाँसँग आज कुरा गर्न पाउँदाखेरि सायद विशेष गरी अभिभावकहरू सँगसँगै शिक्षामा लाग्नुभएका शिक्षाकर्मीहरूलाई पनि राम्रो एउटा मार्गदर्शन भएको हुनसक्छ। यहाँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि फेरि पनि एकचोटि आभार व्यक्त गर्दछु। अन्तमा केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई?
तपाईँले मलाई यो अवसर दिनुभयो, म एकदमै खुसी छु। तर कहिलेकाहीँ के हुँदो रहेछ भने कुमारजी, हामी आफ्नै फिल्डमा कुरा गर्दा अलिक बढी इमोसनल पनि होइन्छ सायद। अलिकति म बढी मेरो अलिकति फिलिङ, मेरो माइन्डभन्दा पनि हार्टले अलिकति काम गरेको हुनसक्छ।
त्यो तपाईँको एक्सप्रेसनमा घरिघरि देखिराखेका थिएँ।
तर हजुर हजुर, तर मलाई के लाग्छ भने यस्तो खालको कुराहरू चाहिँ आज हाम्रो लागि धेरै नै आवश्यक छ। एज अ अभिभावक, as a educator, as a someone who is involved in education field, होइन, इन्स्टिट्युसन वाइजको इन्भल्भ भएको मान्छेको लागि पनि यो सायद धेरै नै आवश्यक कुराहरू छ। तर सायद यस्तो कुरा गर्न हामीसँग फुर्सद छैन र यस्तो कुराहरू गरियो भने त्यति प्र्याक्टिकल छैन भन्ने खालको एउटा काउन्टर पर्सपेक्टिभ पनि आउन सक्छ। आशा छ यहाँको कार्यक्रमले त्यस्ता दुविधाहरू चिर्नेछ। तपाईँको कार्यक्रमको म उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु।
धन्यवाद ऋषिजी, तपाईँलाई पनि धेरै धेरै शुभकामना।
धन्यवाद।
Thank you very much.
धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।